चीन र नेपालका सुरक्षाकर्मीको बैठक सम्पन्न। आखिर चीन र नेपालका सुरक्षाकर्मीबिच कस्तो सहमति भयो त? यसबारेको जानकारी। पछिल्लो 3 महिनामा मात्रै 4.5% अर्थतन्त्र वृद्धि भएको चीनको दाबी, अमेरिकाको छुट्यो पसिना। अमेरिकामा चिनिया प्रहरी चौकी सञ्चालन गरेको आरोपमा 2 चिनिया नागरिक पक्राउ, चीनको प्रतिक्रिया आउन भने बाँकी। पोखराको पर्यटनबारे भारतको पटनामा व्यापक छलफल। आखिर किन पटनामा पोखराको पर्यटनबारे छलफल भयो त? यसबारेको जानकारी। रुसमाथि प्रतिबन्ध लगाउन पश्चिमलाई आग्रह गर्ने रुसका विपक्षी नेतालाई 25 वर्षको जेल सजाय, सेनाको पनि बदनाम गरेको आरोप। र भर्खरै कालापानीको अवलोकन भ्रमण गरेर नेपाली सेनाको टोली दार्चुला सदरमुकाम फर्कियो। आखिर किन नेपाली सेना त्यहाँ गएको हो त? यसबारेको जानकारी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय न्युजहरूको सङ्गालो ग्रेटर न्युजबाट यहाँलाई हार्दिक स्वागत छ। अब खबर विस्तारमा।
इन्दिरा गान्धीको पालामा पनि सिखहरूले व्यापक रूपमा यो कुरा उठाए, निकै ठुलो आन्दोलन भयो। त्यति बेला चाहिँ इन्दिरा गान्धीले सिखहरूलाई, पन्जाबीहरूलाई चाहिँ स्वायत्त प्रदेश दिने कुरा गरेकी थिइन्। जब उनले चुनाव जितिन् त्यस पछाडि के भयो भन्ने कुरा इतिहासमा नै छ, होइन? नरसंहारतिर अगाडि बढ्यो। त्यो स्वायत्त प्रदेश दिएको भए कुरै अर्को हुन्थ्यो। अब नदिएपछि र सिखहरूको चाहिँ नरसंहारको प्रवृत्ति उसमा चाहिँ उनीहरूको हत्या हुन थालेपछि उनीहरूमा अब चाहिँ स्वायत्त प्रदेश होइन, स्वतन्त्र प्रदेश राज्य चाहियो भन्नेतिर गयो। यो माग यसरी बढ्दै गयो कि अन्तर्राष्ट्रिय रूपमा बेलायतमा, क्यानाडामा रहेका सिखहरूले स्वतन्त्र राज्यको घोषणा पनि गरिसके। उनीहरूको आफ्नो झन्डा छ, उनीहरूको आफ्नो सरकार बनिसक्यो। त्यस कारणले अब हामी नेपालीहरूले जो हामी राष्ट्रिय एकता र भौगोलिक अखण्डता अक्षुण्णताको पक्षमा छौँ, छिमेकी मुलुक हो, त्यस कारण उसको चाहिँ भूभागहरू टुक्रिएर जाउन् भनेर हामी भन्दैनौँ। त्यसको शान्तिपूर्ण समाधान खोजिनुपर्छ। हरेक पृथकतावादको अब समर्थन गर्नु आवश्यक छैन, तर के भने त्यसको उचित सम्बोधन हुनुपर्छ। हिजो के भनियो, किन मानिएन, नमानेपछि ब्याज खोज्छ। हिजो अस्तिसम्म चाहिँ तपाईँलाई भन्यो भने तपाईँको छोराले 5000 मागिरहेको थियो, दिनु भएन भने पछि चाहिँ अब मलाई त 7000 चाहियो, अस्ति 5000 दिएको भए त्यसैले हुन्थ्यो भन्यो भने 7000 दिनु पऱ्यो नि भने जस्तै अब स्वायत्त प्रदेश माग्दा नदिएपछि स्वतन्त्रता दिनु पऱ्यो। यो माग चाहिँ उठिरहेको छ। अब यसको सम्बोधन गर्ने काम, यसलाई निराकरण गर्ने काम, यसको चाहिँ निचोडमा पुर्याउने काम त अब इन्डियाको आफ्नै भयो। इन्डियाले के बुझ्नु पऱ्यो भने उसले हाम्रो पृथ्वीनारायण शाहलाई चाहिँ विस्तारवादी भनेर चाहिँ यहाँ मान्छे लगाउँछ, बोल्न लगाउँछ। ऊ आफै चाहिँ 565वटा मध्ये 13वटा मिलेर पाकिस्तान बनेको, बाँकी अरू बाँकी चाहिँ 552वटा त प्रिन्सली स्टेटहरू मिलेर चाहिँ इन्डिया बनेको हो। अनि त्यो मुद्दा त उठ्छ नै, कसरी चाहिँ इन्डियामा मिलाइएको थियो ती प्रदेशहरू, ती भूभागहरू, त्यसको कुनै न कुनै रूपमा काहीँ न काहीँ त उठ्छ कुरा। अब अहिले चाहिँ खालिस्तानको रूपमा पन्जाबमा उठ्यो। त्यस कारण आफू सिसाको घरमा बसेर अर्काको घरमा ढुङ्गा हान्नु हुँदैन कि,
त्यसको असर त त्यहाँ पनि पर्दैन।
त्यहाँ पनि पर्छ। हाम्रो तराई टुक्राउन खोज्ने इन्डियाले आफ्नो भूभाग पनि टुक्रिन सक्छ भनेर यसैलाई मैले भनेको, आफू चाहिँ सिसाको घरमा बस्ने अनि अर्काको घरमा ढुङ्गा हान्ने, अनि त्यो ढुङ्गा उसले हानेको ढुङ्गा टिपेर चाहिँ उसको घरमा हान्यो भने त सिसाको घर त फुट्छ। त्यतातिर इन्डिया जस्तो विशाल देशले पनि सोच्नु पऱ्यो क्या, सकारात्मक रूपमा लिनु पऱ्यो। सानो देशको पनि सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता उत्तिकै महत्त्वपूर्ण हुन्छ जति ठुलो देश इन्डियाका लागि त्यो महत्त्वपूर्ण छ।
तातोपानी नाका खुलाउन तथा सीमा सुरक्षाका विषयमा चीन र नेपालतर्फको सम्बन्धित सुरक्षा निकायबीच द्विपक्षीय बैठक सम्पन्न भएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक रामकुमार यादवले सोमबार नेपालतर्फका सुरक्षा निकायका प्रतिनिधि र चीनतर्फका सुरक्षा निकायका प्रतिनिधिबीच सीमा नाका व्यवस्थापन, अपराध नियन्त्रण तथा अन्य समसामयिक विषयमा बैठक सम्पन्न भएको जानकारी दिए। सो बैठकमा यही 18 वैशाखबाट तातोपानी नाका नियमित सञ्चालन गर्ने, सीमा सुरक्षा तथा कोरोना संक्रमण एवं सुरक्षाको विषयलाई प्राथमिकता दिएको उनले बताए। दुवै देशबीच कोभिड संक्रमण सम्बन्धी सावधानी अपनाउने तथा सूचना सम्प्रेषण गर्ने, अन्तर्देशीय सिमाना सुरक्षा व्यवस्था अझ बलियो बनाउने, अपराध नियन्त्रण र न्यूनीकरणमा संवेदनशील रही आवश्यकता अनुसार संयुक्त तालिम गस्ती गर्ने, थप चेक पोइन्ट राख्ने व्यवस्था मिलाउने, सीमा सुरक्षा सम्बन्धी सम्पूर्ण सूचना तत्कालै आदान प्रदान गर्ने, विगतमा भए जस्तै आगामी दिनमा समेत आपसी सुरक्षा सम्बन्धी काम कारबाहीमा सहयोग र समन्वयात्मक कार्यमा अझ बढी संवेदनशील रही सुरक्षा व्यवस्थालाई बलियो बनाउने लगायत बैठकमा छलफल भएको जनाइएको छ। नेपालबाट सिन्धुपाल्चोकका जिल्ला प्रशासन, अध्यागमन र सुरक्षा निकाय लगायतका अधिकारीबीच बैठक भएको हो। लामो समयदेखि नाका नियमित हुन सकेको छैन। चीनले पछिल्लो त्रैमासिकमा आफ्नो अर्थतन्त्रले 4.5% को वृद्धि हासिल गरेको बताएको छ। चीनले कोभिड प्रतिबन्धहरू खुकुलो पारेपछि आफ्नो अर्थतन्त्रले गति लिएको र विज्ञहरूको अनुमानलाई गलत देखाउँदै 4.5% वृद्धि भएको बताएको छ। यसअघिको अनुमानमा अर्थतन्त्र 2.9%ले मात्रै वृद्धि हुने बताइएको थियो। डिसेम्बरमा चीनले कार्यस्थलहरूमा पछिल्लो 3 वर्षदेखि लागू गरिँदै आएको कोभिड प्रतिबन्ध अन्त्य गरेको थियो। प्रतिबन्ध अन्त्य भएपछि खुद्रा बिक्री र औद्योगिक उत्पादनमा वृद्धि भएको छ। चीनले सन् 2023मा 5% वृद्धि हासिल गर्ने अपेक्षा गरेको छ। गत वर्ष चीनको अर्थतन्त्र वृद्धिको हिसाबले लक्ष्यभन्दा धेरै पछाडि थियो। विश्वका धेरै अर्थतन्त्र सुस्त अवस्थामा रहेको बेला चीनले 4.5%को आर्थिक वृद्धि हासिल गरेको दावी गरेको हो। अमेरिकाको म्यानहट्टनमा नक्कली चिनिया प्रहरी चौकी सञ्चालन गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। यो गिरफ्तारी म्यानहट्टनको चाइना टाउन क्षेत्रमा भएको हो। पक्राउ परेका व्यक्ति चिनिया मूलका नागरिक हुन् र उनी न्युयोर्क सहरमा बस्दछन्। दुवैलाई चिनिया एजेन्टको रूपमा षड्यन्त्र र न्यायमा अवरोध गरेको आरोप लगाइएको छ। उनीहरूलाई सोमबार ब्रुकलिनको सङ्घीय अदालतमा पेश गरिएको थियो। चीनले यस्ता प्रहरी चौकीहरू सञ्चालनमा आफ्नो हात नभएको पटक पटक भनिसकेको छ। सोमबार अमेरिकी न्याय विभागले चीनको सार्वजनिक सुरक्षा मन्त्रालयको तर्फबाट 61 वर्षीय लु जियानवाङ र 59 वर्षीय चेन जिनपिङले म्यानहट्टनमा पहिलो विदेशी प्रहरी चौकी खोल्ने प्रयास गरेको बताएको थियो। पोखराको पर्यटनबारे चर्चा भारतको पटनामा गरिएको छ। Nepal Association of Tour and Travel Agent NATTA Gandaki प्रदेशको आयोजना एवं पोखरा महानगरपालिकाको सहयोगमा गरिएको पर्यटन प्रवर्धन कार्यक्रम अन्तर्गत पटनामा पोखराको पर्यटकीय सम्भावना, त्यहाँको आतिथ्यता लगायतका विषयमा भारतका पर्यटन व्यवसायसँग छलफल एवं अन्तर्क्रिया गरिएको हो। कार्यक्रममा पोखरेली पर्यटन व्यवसायले पोखरा प्राकृतिक एवं सांस्कृतिक रूपमा घुम्नै पर्ने गन्तव्य भएको बताउँदै गर्दा पटनाका पर्यटन व्यवसायीले त्यहाँका भोगाई तथा अनुभव लगायतका विषयमा चर्चा गरेका थिए। कार्यक्रममा पोखरा पर्यटन परिषदका अध्यक्ष पोम नारायण श्रेष्ठले प्राकृतिक रूपमा विश्वकै सुन्दर गन्तव्य मध्येमा पोखरा पनि एक भएको बताउँदै आफूहरू विगतदेखि नै अतिथि देवो भवको मन्त्रलाई आत्मसात गर्दै आएको बताएका थिए। रुसको एक अदालतले सरकारको आलोचना गर्ने विपक्षी नेता भ्लादिमिर कारा मुर्जालाई देशद्रोह र सेनाको बदनाम गरेको आरोपमा 25 वर्ष जेल सजाय सुनाएको छ। उनले पश्चिमा सरकारहरूसँग रुसमाथि नाकाबन्दी लगाउन आह्वान गरेका थिए। रुसले युक्रेनमाथि आक्रमण गरे यताको यस्तो खालको यो सबैभन्दा ठूलो सजाय हो। कारा मुर्जाले अमेरिकाको एरिजोना राज्यको प्रतिनिधि सभामा युक्रेनमाथि रुसी आक्रमणको भत्सना गरेका छन्। त्यसपछि उनीमाथि देशद्रोहको आरोप लगाइएको थियो। रुसले आक्रमण लगत्तै सेनाबारे गलत सूचना फैलाउनुलाई अपराध घोषणा गर्दै कानुन बनाएको थियो। 41 वर्षीय कारा मुर्जासँग रुसी र बेलायती पासपोर्ट रहेको छ। राष्ट्रपति भ्लादिमिर पुटिनको आलोचना गर्दै आएका उनले रुसमाथि नाकाबन्दी लगाउन पश्चिमा सरकारहरूसँग हार गुहार गरेका थिए। गिरफ्तार हुनुभन्दा केही घण्टा अघि सीएनएनसँग अन्तर्वार्ता दिँदै उनले रुसको सरकार हत्याराहरूबाट सञ्चालित भएको आरोप लगाएका थिए। अमेरिका र युरोप घुमेर उनले युक्रेनमा रुसले जानी जानी गैर सैनिक क्षेत्रमा बम खसाएको पनि बताएका थिए। अदालतमा पनि उनले आफूले गरेका कामप्रति गर्व लागेको बताएका थिए। दार्चुला जिल्लाको ब्यास गाउँपालिका 1 मा पर्ने चीनसँगको सिमानाका तिङ्कर भन्ज्याङमा रहेको पिलर नम्बर 1 को स्थलगत अनुगमन निरीक्षण गरेर नेपाली सेनाको टोली फिर्ता भएको छ। गत चैत्र 21 गते गुरु गोरख गुल्म खलङ्गा ब्यारेकबाट हिँडेको टोली 11 दिनपछि चीनसँगको सिमानाका पुगी त्यहाँको वस्तु स्थितिबारे जानकारी लिएर फिर्ता भएको नेपाली सेनाको गुल्म स्रोतले जनाएको छ। नेपालको बाटो हुँदै गएको नेपाली सेनाको टोलीले पिलर नम्बर 1 पुगेर सीमा स्तम्भको बारेमा जानकारी लिएको हो। उक्त टोलीलाई सुदूरपश्चिम पृतनापति उपरथी विजय थापा र बाहिनीपति सहायक रथी पुरुषोत्तम ढकालले छाङ्रु पुगेर भेट्नु भएको छ। नेपाली सेनाको टोलीले ब्यास गाउँपालिका 1मा पर्ने छाङ्रु र तिङ्कर गाउँ बस्तीको अवस्था, बाटोघाटोको अवस्थाका बारेमा पनि जानकारी लिएको छ। गत मङ्सिर यता सुरक्षा व्यवस्था शून्य रहेको तिङ्करमा नेपाली सेनाको टोलीले स्थलगत अनुगमन निरीक्षण गरेको गुल्म स्रोतले जनाएको छ। वर्षमा एकपटक चीनसँगको सीमा नाकाको अवस्थाबारे नेपाली सेनाले जानकारी लिन्छ। त्यसै अनुरूप यस वर्ष पनि टोली त्यहाँ गएको हो, एक सुरक्षा अधिकारीले भने। गर्मी यामको 6 महिना तिङ्कर र छाङ्रुमा बसोबास गर्ने सौका समुदायका मानिसहरू हिउँदो याम सुरु भएसँगै मङ्सिरको पहिलो साता सदरमुकाम खलङ्गा झरेका थिए। तिङ्करको छ्यालेखमा बस्दै आएको नेपाल प्रहरीको तिङ्कर सीमा प्रहरी चौकी पनि हिउँ परेपछि तल छाङ्रु झरेको छ। मानव बस्ती र सुरक्षाको व्यवस्था शून्य रहेको समयमा नेपाली सेनाको टोली त्यहाँको सीमा सुरक्षाको अवस्थाबारे स्थलगत अनुगमन निरीक्षण गरेको बताइएको छ। ब्यास गाउँपालिकाको वडा नम्बर 1 छाङ्रुमा सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको टोली बाह्रै महिना बस्ने गरेको छ भने टिङ्करमा हिउँदे याममा सुरक्षा उपस्थिति नहुने गरेको त्यहाँका स्थानीयले बताएका छन्। यसैबीच पृतनापति थापा नेतृत्वको टोलीले ब्यास गाउँपालिका 1 छाङ्रु र तिङ्करका स्थानीयहरूसँग अन्तर्क्रिया छलफल गरेको छ। सदरमुकाम खलङ्गामा त्यहाँका स्थानीयहरूसँग बाटोघाटोको अवस्था र विविध पक्षमा छलफल गरेको बताइएको छ। स्थानीयले नेपालकै बाटो भएर छाङ्रु र तिङ्करसम्म जाने गरी पैदल बाटो निर्माण गरिदिन नेपाली सेनालाई आग्रह गरेका छन्। उनीहरूले बसाइ सर्दा भारतको बाटो भएर सर्नुपर्ने तथा भारतको अनुमति आवश्यक पर्ने भन्दै नेपालकै बाटो भएर जाने इच्छा व्यक्त गरेका छन्। भारतले विभिन्न बहाना बनाएर अनुमति नदिने तथा आउँदा जाँदा दुःख दिने गरेको उनीहरूले गुनासो गरेका छन्। स्थानीयको माग र आग्रहप्रति नेपाली सेना सकारात्मक रहेको बताइएको छ। छलफल तथा अन्तर्क्रिया कार्यक्रममा सुदूरपश्चिम प्रदेश सभा पूर्व सदस्य तथा छाङ्रुका स्थानीय गेल्बु बोहरा, ब्यास गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष अशोक सिंह बोहरा लगायतको उपस्थिति रहेको थियो।